सेवारो, म र्याक्लिस लिम्बू, माङसेबुङ माङमिकतोला इलामबाट आज 2079 सालको खुसियालीको लागि एउटा नयाँ वर्षको खुसियालीमा शुभ बिहानीदेखि हामी यात्रा क्रममा माङसेबुङ टु चेप्टीसम्मको यात्रामा करिबन यो एउटा गाडीमा हामी 15-20 जनाको यात्रा गरिरहेका छौँ।
ट्याक्टरमा त ट्र्याक्टरमा म लाउँछु ल। वा उता एउटा फोटो खिच्नु नि म तेरो पुरै देखाउँछ टिकटक।
एउटा नयाँ वर्षको खुसियाली मनाउनको लागि हामी चेप्टीसम्म जाँदै गर्दाखेरि एउटामा जाने मित्रहरूको सङ्ख्या गाडीको क्षमताभन्दा अलिक धेरै नै हामी बसिरहेको छौँ।
ल्याउ जाकेट
त्यही पनि आज नयाँ वर्षको पावन अवसर पार्दै हामी हुटमाथि पनि बसेर यात्रा गरिराखेका छौँ।
ल्याउ
कति पनि मेरा मित्रहरू यात्रामा सङ्कटपूर्ण, एकदमै दुःखपूर्ण र यातनापूर्ण पनि यात्रा गरिराखेका छौँ। त्यही पनि मेरा साथीहरू खुसी मानिराख्नुपर्छ। त्यही खुसीमा म पनि खुसी लिइराखेको छु।
स्कुलको
अहिले यहाँ हुटमा मात्र हामी 4-5 जना बसिरहेको छौँ।
ए यता पो जानुपर्छ।
मुनि भने 10-12, 12-13 जना हामी अटिनअटी बसिरहेका छौँ।
अस्ति म यता गएको जस्तो लाग्यो नि त।
गाडीहरूको अभावमा माङसेबुङमा लगभग हाम्रो माङसेबुङ क्षेत्रमा 15-20 वटासम्म चाहिँ ट्याक्सीहरू मात्र भएको ठाउँमा आज त्यहीँभित्रका हाम्रो धेरै पब्लिक 5000 भन्दा धेरै पब्लिक भएको माङसेबुङदेखि अहिले चाहिँ यो चेप्टी भन्ने नयाँ ठाउँ भएर होला यहाँ धेरै नै साथीभाइहरू घुम्न आइराख्नु भएको छ।
ए
त्यसै सिलसिलामा हामी पनि आज नयाँ वर्षको अवसर पारेर यो चेप्टीसम्म यात्रा गरिरहेका छौँ। अहिले यात्राको क्रममा माङसेबुङदेखि हामी महमाई हुँदै यो माईको किनारा हुँदै हामी यात्रामा अघि बढिराखेका छौँ। हामी यात्रामा साथ दिने हाम्रो धेरै भाइ बहिनीदेखि लिएर हाम्रो आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू यो महमाईको एउटा एकदम सुन्दर ठाउँमा यात्रा गर्दा साँच्चै पनि मलाई मन हर्ष लागिरहेको छ। मनमा एकदमै खुसियाली छाइरहेको छ। हामी एकछिन गाडी रोकिरहेको छौँ। अहिले चाहिँ हामी सितलीतर्फ यो गाडी मोडिसकेका छौँ।
किराँत देवो के दुवै दिन्छन्।
यहाँदेखि पर देखेको यो एकदमै रमाइलो यो कन्काई पुलमा हामी अब आगमन
यो के अरे हौ?
हाम्रो यता मित्र एकदमै नौलेको कपाल, एकदमै भिड भएको कपाल हावाले उडाइराख्दाखेरि यो बताससँगै उड्न पाउँदा, गाडीमा घुम्न पाउँदा खुसी लागिरहेछ।
वाउ।
यो कन्काई पुलमा हामी बसिरहेका छौँ, हरन बसिरहेको छ। सम्पूर्ण मेरा प्यारा प्यारा मित्रहरू, यो कन्काई पुलमा मैले कति धेरैवटा भिडियोहरू लगाइराखेको छु। आज पनि यो एउटा हुटमाथि बसेर यात्रा गर्नु पाउँदा धेरै खुसी लागिरहेछ। नयाँ वर्षको खुसियालीमा हामी कुदिराखेका छौँ। यो कन्काईको पुल, माई पुलमाथि कुदिराख्दाखेरि धेरै धेरै मलाई रमाइलो महसुस भइरहेको छ। ए आँखाका नानी भन्दा टाढा हुन दिन्न तिमीलाई, सधैँभरि मुस्कुराऊ रुन दिन्न तिमीलाई, हो सधैँभरि मुस्कुराऊ रुन दिन्न तिमीलाई भन्दै हामी कन्काई पुललाई बिदाई दिइसकेका छौँ।
अनि खै पुल? यही हो पुल? यो पुल हो र? म त यही देख्दै गरेको त यो
यहाँदेखि हामी महमाई सितलीको लागि अगाडि बढिरहेका छौँ। एकदमै यात्रामा बसिराख्ने हाम्रो मित्रहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिइराखेको छु। किन भन्दाखेरि हामी धेरै सङ्कटपूर्ण यात्रामा छौँ, त्यही भएर बहिनीहरूलाई म छिनछिनमा भारी भारी धन्यवाद दिँदै यहाँ म गइराखेको छु। किन भन्दा मैले हुटमा चढाएर बहिनीहरूलाई यात्रा गरिराखेको छु। दिन त्यसै बितिरहेछ, भरै फेरि सपनीमा रुनु त छँदैछ, केही मिठो बात गर,
जय यो डाँडामाथि बरफ बारी, यो डाँडामाथि।
रात त्यसै ढल्कँदैछ। ल ल, अलिक हिटले, अलि हिटले।
गयो गयो गीत गयो।
खुसीमा।
अनि
सक्यो।
ए सोल्टिनी साइली मर्छु नि हौ ढाटेमा, चाँदीको सिक्का भेट हुँदा ठिक हो, पार्छौ नि हौ मुखैले, पार्छौ नि हौ मुखैले।
हामी जस्तै रहेछ।
ए सोल्टी साइला पार्छौ नि हौ मुखैले।
ए, सितली भनेको त होइन रहेछ।
यो भनेको हाम्रो एकदमै
पुलिस चौकी कार्यालय के हो?
यो भनेको हाइड्रो सितलीको हाइड्रो पावर हो।
हाइड्रो इलेक्ट्रिसिटीको
हामी सितलीको एकदमै मनमोहक लाग्दो एउटा सितलीको इन्डियाले खरिद गरेको 50 वर्षसम्म नेपाललाई इन्डिया बनाउने एउटा चियाबारीमा हामी जाँदैछौँ। यो पनि नेपालका आम अग्रज नेताहरूलाई याद हो कि नेपाललाई 50 वर्षसम्म बेचेर यो सितली जस्तो एउटा राम्रो चियाबारीलाई बेचेर हाम्रो भूमिलाई इन्डियाको भूमि बनाएर खरिद गरेको जग्गाहरू, त्यो ठाउँहरू म एकदमै भिडियोमा देखाउने नै छु दर्शकवृन्द। र सितलीको त्यो डाँडा हाम्रो नेपाल रहेन, त्यस नेपालभित्र पनि इन्डियाको रबरका रुखहरू रहेको ठाउँहरू पनि यही भिडियो मार्फत म देखाउने बाचा गर्दैछु। म केही पश्चात त्यो ठाउँमा पुग्दाखेरि त्यो भिडियोहरू, त्यो दृश्यहरू म तपाईँहरूलाई देखाउने नै छु दर्शकवृन्द।